झारपात अब झ्यास माऱ्यो भने यो घर सफा हुन्छ। पँधेरो धारो गोरेटो बाटो सब सफा गर्ने। यस्तो चाहिँ एक ठाउँ केन्द्रित गरिदिनुपर्छ। अब यति भयो भने त मान्छेहरू हिँड्ने मान्छेले पनि समाज सभ्य रहेछ, मान्छेहरू जागरुक रहेछन् भन्ने हुन्छ।
हेलो, आउनु।
किरा फट्याङ्ग्रा
नमस्ते भन्नु। ऊ मामाले हेर्नु न, मामाले हेर्नु न झारू खेल्नु
होइन भान्जा, होइन भान्जा, किरो फट्याङ्ग्रा लाग्दैन।
सर पाउँदैन होइन।
यस्तो छ नि भान्जा फेरि कसैले यस्तो प्लास्टिकहरू फ्याँक्यो भने चाहिँ हेर भाइ हो, यो हाम्रो घर छेउ हो, जताभावी नफाल, तिमीहरू कारबाहीमा पर्लौ भनेर भन्नु ल।
ऊ हेर्नु नि मामाले सफा गरिदिएको बाटो फोहोर भयो भनेर। उता जानु त, उता।
यस्तो चाहिँ यस्तो प्लास्टिक जन्य र यो नकुहिने चिज हुन्छ नि, त्यस्तो चाहिँ यी झोलामा झोला
यहाँ हान्तै कति धेरै छ हौ।
भेला पारेर ए
ऊ ऊ यो कसले फालेको?
भान्जा सिरे कारबाही गरिहाल्छ।
होइन हौ, काम गर्नेहरूले के अरे त्यो खाएर कसले फालेको? अबदेखि देखो कि कारबाहीमा पर्छौ भन्नु ल। यस्तो प्लास्टिक जन्ने बाटोमा फाल्यो भने कारबाहीमा पर्छ। हाम्रो मामाले सबै, मेरो मामाले सबै बटुल्नु भएको छ, अबदेखि नफाल्नु भन्नु हस्।
यहाँ हाम्रो बाटो त साह्रै फोहोर भन्नु। नगरपालिका हरेक शुक्रबार आउँछ, शुक्रबारको दिन भेला पार्नुपर्छ है यो। ल लु अब भयो हौ।
Bye bye.
सडिने झारपात मल बनाऊ, नसड्ने वस्तु विसर्जनमा पठाऊ। आफ्नो वरपरको वातावरण अत्यन्तै स्वच्छ र सुन्दर बनाऊ। सभ्य समाजको परिचय दिउँ। यहाँलाई कर्म उचित लागे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।